बाइबलले हामीलाई कतै पनि बाइबललाई सिरानीमुनि राखेर सुत्नुपर्छ भनेर सिकाउँदैन। बाइबललाई सिरानीमुनि वा ओछ्यानको छेउमा राख्नुभन्दा यसको सन्देशलाई आफ्नो मन र हृदयमा राख्नु चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। कुनै पनि भौतिक वस्तुले जादुई तरिकाले सुरक्षा दिने होइन। साँचो सुरक्षा र शान्ति त परमेश्वरमाथिको विश्वास र उहाँको आज्ञा पालनबाट आउँछ। के यो अभ्यास गलत हो? यसलाई राम्रो वा नराम्रो भन्नुभन्दा पनि तपाईँको सोच, तपाईँको इन्टेन्सन कस्तो छ त्यसमा फरक पर्छ। यदि तपाईँलाई लाग्छ कि यो धर्मशास्त्रको पुस्तकले जादु जस्तै सुरक्षा दिन्छ, त्यो तपाईँको गलत बुझाइ हुन सक्छ, किनकि सुरक्षा दिने शक्ति परमेश्वरसँग छ, कागज र मसीले बनेको किताबसँग होइन। तर यदि तपाईँ बाइबललाई प्रेम गर्नुहुन्छ र यो नजिक हुँदा तपाईँलाई परमेश्वरको याद आउँछ भने त्यो तपाईँको व्यक्तिगत विश्वास हो। अब सही अभ्यास के हुन सक्छ त? सुत्नु अघि बाइबल पढ्नु र मनन गर्नु, प्रार्थना गर्नु र परमेश्वरमा भरोसा राख्नु। यिनै कुराले वास्तविक शान्ति र साँचो सुरक्षा दिन्छन्।